दर्शकबिन, भुपेन्द्रको केटीले भुन्टीसँगको डिभोर्स चाहियो भनेर निकै तनाव दिन थालेकी छिन् भुपेन्द्रलाई। भुपेन्द्रले पनि भनिरहेका छन्, म जसरी भए पनि डिभोर्स ल्याउँछु, तिमीले टेन्सन नगर न डार्लिङ भनेर उनलाई निकै ललाइ फकाइ पारेर उनी होटेलमा गइसकेका छन्। फेरि पनि हो दर्शकबिन, हिजो विगतमा पनि भुपेन्द्रले यस्तै गरेर केटीलाई फसाएर होटेलमा पुर्याइसकेका थिए भने आज पनि होटेलमा पुर्याइरहेका छन् भुपेन्द्रलाई। र भुन्टीले निकै कुराहरू सम्झेर आफूलाई गाली बेइज्जती र श्रीमानले गरेको त्यो व्यवहार देखेर उनी आफू फाल हालेर मर्नका लागि भिरमा गइसकेका थिइन् भने यता भुपेन्द्रको घरमा भने निकै तनाव भइसकेको छ। भुपेन्द्रको बहिनी भूमिकाको बिहेको लागि सुन बेचेर बिहे गर्छु भनेर यता बालकुमारी गइसकेकी थिइन् भने सुन सबै नक्कली बनेको छ। यता सबै सुन नक्कली बनिसकेपछि उनले आफ्नो जेठी बुहारीलाई आएर सोध्छिन्, यो अरूलाई दिन ल्याएको सुन मलाई पर्यो कि क्या हो भन्दै गर्दा उनले पनि जवाब दिन्छन्, यो तपाईँलाई नै हो सासु आमा, मैले कुनै सक्कली सुन ल्याएको होइन, यो नक्कली नै हो। तपाईँ सुन र के चिन्न नसक्नु भएन, तपाईँले सुन भनेपछि त लगाइहाल्नु पर्ने रहेछ भनेर उनले तथनाम वचन लगाइरहेकी थिइन्। हो दर्शकबिन, उनले आफ्नो सोझ ससुरालाई पनि निकै भनेकै छिन्, यस्तो स्वभाव र यस्तो संस्कार सिकाउनेले आफ्नो छोराहरूलाई सिकाउनु नि, भुपेन्द्रलाई किन नसिकाएको भन्दै उनले भनिरहेका थिए। हो दर्शकबिन, यता भूमिकाले सबै कुराहरू भन्दै गर्दा भूमिकालाई पनि उनले मुखभरिको जवाब दिइसकेकी छिन्, आफ्नो जवानी सम्हाल्न नसक्नेले मलाई स्वभाव सिकाउने भन्दै गर्दा यता भूमिका भने चुप लागेर भित्र गइसकेकी छिन्। हो दर्शकबिन, यता भूमिकालाई निकै तनाव भइसकेको छ, उनको बिहे आइसकेको छ भने निकै बिहेको लागि तयारी गर्नुभएको कारणले गर्दाखेरि उनलाई निकै तनाव भएको छ। उनकी आमाले पनि भनेकी छिन्, भूमिका म जसरी भए पनि मिलाउँछु भनेर उनले भनिसकेकी छिन् भने यता भूमिकाले नै हस् भनेकी छिन्। हो दर्शकबिन, हरेक कुराहरू भइरहेका थिए। यता टोकलेले पनि आफ्नो श्रीमतीलाई निकै माया गर्थे पहिला, तर अहिले उनीहरू बिच खटपट भइसकेको छ भने यता पूर्णिमासँग हिँड्ने केटाले पनि भनेको छन्, तैँले त मलाई साथ दिन्छु भन्थिस् त, किन के भयो तँलाई एक्कासी भन्दै गर्दा पूर्णिमा हेर, मेरो घर परिवारले निकै कुराहरू गरे र निकै सम्झाए मलाई, तर मैले तिमीलाई त्यसरी साथ दिन्छु भनेको होइन भनेर उनले भनिरहेका थिए। तर उनले बारम्बार सोधिरहेका थिइन् किन के भनेर भन्दै गर्दा मैले जसरी भए नि तिम्रो श्रीमानलाई तिमीलाई मिलाउँछु र तिमीहरूको घरबार राम्रो बनाउँछु भनेर मैले त्यो भएर साथ दिन्छु भनेको भन्दै गर्दा उनले फोन राखेका थिए। तिमी त निच घटिया सोचकी रहेछौ, तिमीलाई त साथ दिन नहुने खालकी रहेछौ भनेर ती केटाले फोन राखिदिइसकेछ भने यता पूर्णिमा निकै तनावमा छिन्। हो दर्शक, उनले आफ्नो श्रीमानलाई त्यही केटासँगले मलाई साथ दिन्छ भनेर निकै तनावहरू दिइरहेकी थिइन्। म तिमीलाई माया गर्न सक्दिनँ, तिमी जस्तो घटिया सोच भएका, तिम्रो र बहिनीको सम्बन्ध राम्रो छैन भनेर पूर्णिमाले निकै कुराहरू गरिरहेका थिइन्। उनले भुपेन्द्रलाई पनि भनिसकेकी थिइन् उनीहरूको दाजुबहिनीको सम्बन्ध राम्रो छैन भनेर। तर दर्शक पनि आज ती केटाले पनि त्यस्तो भन्ने गर्दा पूर्णिमा छाँगाबाट खसेको जस्तै भएकी छिन्। यता टोकले भने भुन्टीको घरमा पुगेर भुन्टीको दाइलाई सबै कुराहरू भनिसकेका छन्, भुन्टी यही घरमा आएको हुनुपर्छ र तपाईँहरूले नै कहीँ पठाएको हुनुपर्छ, भुपेन्द्रको कुराले गर्दा मेरो बहिनीले घर छोडेको हुनुपर्छ, दाइ तपाईँले एकचोटि खोज्नु पर्यो भनेर उनले भनिरहेका थिए। मेरो बहिनीले चिठी लेखेर छोडेकी छिन्, मैले चिठीमा सबै कुराहरू पढिसकेको छु, भुन्टी यहीँ आएको हुनुपर्छ भन्दै गर्दा उनको बुवाले पनि भनेका थिए। जसरी भए पनि छोरी चाहियो हामीलाई, अरू कुरा केही थाहा छैन भन्दा टोकले पनि हामीलाई चाहियो, चाहियो भने चाहिन्छ, हामीले के गर्नुपर्छ, यदि हाम्रो बहिनी भुन्टी भेटिनन् भने हामीले जसरी भए पनि के गर्छौँ यो परिवारलाई भन्ने कुरा भनेर उनले धम्की दिएर गइसकेका छन्। हो दर्शकबिन, यता टोकलेले भुपेन्द्रको गाडीलाई छेकेर भुपेन्द्रलाई पिटेका छन् भने यता भुपेन्द्रले पनि धम्की दिएका छन् टोकलेलाई। र त टोकलेले भनिरहँदाखेरि मेरो बहिनीलाई धोका दिने त भुपेन्द्रलाई मैले छोड्दिनँ भन्दै गर्दा भुपेन्द्रले पनि भन्छन्, तैँले मलाई नछोड्ने सडक छाप, त को होस्, तैँले मलाई चिनेको छस् भन्दै गर्दाखेरि यता टोकलेले पनि भनेका थिए, मेरो बहिनीलाई त भेटोस् पहिला, तँलाई कसरी जेल हाल्नुपर्छ भन्दै गर्दा यता भुपेन्द्रले पनि भन्छन्, भुपेन्द्र हो भुपेन्द्र, त जस्तो सडक छापले भुपेन्द्रलाई केही पनि गर्न सक्दैनस् भनेर झन् चर्को चर्को स्वरमा भनिरहेका थिए। हो दर्शक, यता भुपेन्द्र पनि त्यो ठाउँबाट गइसकेका छन् भने भुपेन्द्रले केटी लिएर होटलमा पुगिसकेर निकै रमाइला उसमा मोज मस्तीमा व्यस्त भइरहेका छन् भुपेन्द्र। र त्यसो पनि यता भुन्टी भने हाम फाल्नको लागि भिरमा गएर निकै कुराहरू सोचिरहेकी थिइन्। मैले त भरे धेरै दुःख दिएँ बाबा आमा भनेर उनले सम्झिरहेका थिइन्। आफ्नो बुवा आमालाई उनले सम्झिँदै गर्दा भिरबाट उनी हाम फालेकै थिइन् भने त्यत्तिकैमा टोकले गएर बचाउँछ। हो दर्शकबिन, यता आफ्नो बहिनीको माया र अनि भुन्टीलाई गरेको त्यो व्यवहारले उनलाई निकै तनाव भइरहेको थियो। तर उनकी बहिनी कहाँ भेटिलेन्, कहाँ गइन् होला भनेर उनी तनावमा थिए। तर भुन्टी फलारेर मर्न खोज्दै गर्दा उनले समातेर बचाएका छन् आफ्नो बहिनीलाई भने आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।